बाट एप्लाई गरेर फ्रीमा आयरल्यान्ड आएको हुँ। आजभन्दा 2 वर्ष अगाडि मैले एप्लाई गरिरहँदाखेरि मलाई केही खर्च मात्रै लाग्यो।
र तपाईँले अब कसरी सेल्फ एप्लाई अथवा अनलाइन एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनलाइन जबहरू एप्लाई गर्नको लागि तपाईँले यो कम्पनीमा भिजिट गर्न सक्नुहुन्छ, यसको लिङ्क मुनि पाउन सक्नुहुन्छ। र यहाँ गइसकेपछि अब यो तपाईँले सामान्य आफ्नो विवरणहरू राख्न सक्नुहुन्छ, तपाईँको आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर। त्यस्तै पछाडि यहाँ केही क्वेसनहरू सोधेको छ, त्यो तपाईँले आफ्नो हिसाबमा हेरेर चाहिँ यो फर्म फिलअप गरेर तपाईँले यो प्याकिङ सम्बन्धीको जब रहेको छ, यसमा आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यहाँ तपाईँले अर्को एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो कम्पनीमा पनि विभिन्न तपाईँको चाहिँ प्रोडक्सन वर्कर सम्बन्धीका कामहरू चाहिँ उपलब्ध रहेको छन् भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले यो साइटमा भिजिट गरेर सम्पूर्ण कुराहरू चेक गरेर चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ, विभिन्न किसिमका चाहिँ जबहरू उपलब्ध रहेको छ भनेको छ। यहाँ तपाईँले जेनेरल अपरेटिभको जब रहेको छ भनेको छ। त्यसपछि तपाईँको मिट प्रोडक्सन सम्बन्धीको काम रहेको छ, मासु काट्ने सम्बन्धी भनेको छ। त्यस्तै पछाडि यहाँ तपाईँले चेक गर्दै जानुभयो भने अरू पनि थुप्रै खालका चाहिँ जबहरू त्यहाँ उपलब्ध हुन्छन्। तपाईँले हेरेर आफ्नो अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा चाहिँ तपाईँको राम्रो एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर यहाँबाट तपाईँले एप्लाई गर्नुहोला। र अब तपाईँले एप्लाई गर्नको लागि कुनै एउटा जबमा क्लिक गर्नुभयो भने अब यहाँ सामान्य आफ्नो विवरणहरू तपाईँले राख्नुपर्ने हुन्छ। त्यही अनुसार चाहिँ तपाईँले आफ्नो डकुमेन्टहरू राखेर सिभी, कभर लेटर राखेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। सुरुमा तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ। त्यसपछि तपाईँको नाम, थर, त्यसपछि अलिकति मुनि आएर तपाईँले आफ्नो फोन नम्बर राख्नुहुनेछ। र अब यहाँ केही क्वेसन सोधेको छ, त्यसमा तपाईँले आफ्नो हिसाबमा चाहिँ हेरेर टिक लगाउन सक्नुहुन्छ। र अलिकति मुनि गएर तपाईँले आफ्नो कभर नोटलाई चाहिँ अपलोड पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले कपी पेस्ट पनि गर्न सक्नुहुन्छ भनेको छ। यसरी तपाईँले यो मिट कटर सम्बन्धीको जबमा पनि आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यो साइटमा भिजिट गरेर तपाईँले चेक गर्नुहोला। त्यसपछि अब यहाँ तपाईँले म्यानुफ्याक्चरिङको रहेको छ, प्रोडक्सन वर्कर सम्बन्धीका विभिन्न कामहरू पनि उपलब्ध रहेको छन् भनेको छ। अब यसमा पनि तपाईँको एप्लाई गर्ने तरिका चाहिँ सेम रहेको छ। तपाईँले यो कम्पनीमा क्लिक गरिसकेपछि यो सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। के के काम तपाईँले गर्नुपर्ने हुन्छ, के कस्तो सिलेक्सन हुन जरुरी छ, यी सबै कुराहरू रिड गरिसकेपछि अलिकति मुनि आएर यहाँ तपाईँले आफ्नो सामान्य विवरणहरू राखेर सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यति गरिसकेपछि अब त्यहाँको कम्पनीले चाहिँ हेरेर तपाईँले सिलेक्ट गर्ने भयो, छनौट गर्ने भयो, त्यस्तो अवस्थामा चाहिँ तपाईँ पनि जान सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। र अब यहाँ अरू पनि थुप्रै तपाईँको जबहरू चाहिँ उपलब्ध छन्। यी विभिन्न साइटहरूमा तपाईँले भिजिट गरेर चेक गर्न सक्नुहुन्छ। यदि तपाईँ अब सेक्युरिटी गार्डको जब चाहिँ आयरल्यान्डमा गर्न चाहनुहुन्छ भने पनि तपाईँले चाहिँ यो कम्पनीमा विभिन्न किसिमका जबहरू उपलब्ध छन् भनेको छ। यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। र यो सेक्युरिटी अफिसर भनेको छ, क्लिनिङ अपरेटर भनेको छ। तपाईँले अब क्लिनिङ सम्बन्धीको जबमा एप्लाई गर्न चाहनुहुन्छ भने त्यही अनुसारको यहाँ विभिन्न जबहरू पनि निक्लेको छन्। र अब तपाईँले जबमा एप्लाई गर्ने भइसकेपछि अब त्यहाँ के के काम तपाईँले गर्नुपर्ने हुन्छ, के के कुराहरू चाहिँ हुन जरुरी छ भनेर लेखेको छ, त्यो तपाईँले चेक गर्नुहोला। त्यसपछि अब यहाँ अलिकति मुनि तपाईँले आफ्नो सामान्य विवरणहरू राखेर फर्म फिलअप गरेर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट यहाँ तपाईँले चेक गर्नुहोला, विभिन्न जबहरू अहिलेको अवस्थामा निक्लेको छन्। तपाईँले आफ्नो हिसाबमा चाहिँ सबै कुराहरू हेरेर टिक लगाएर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। यहाँ तपाईँले क्लिनरको पनि देख्न सक्नुहुन्छ। यदि तपाईँ अब क्लिनरमा एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ विभिन्न जबहरू रहेको छ, तपाईँले चेक गर्नुहोला। त्यसपछि अब तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ सामान्य विवरणहरू राख्नुपर्ने हुन्छ, आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर। त्यसपछि यहाँ तपाईँले अलिकति मुनि सिभी अपलोड गरेर सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यही तरिकाबाट चाहिँ तपाईँले यहाँ भएको विभिन्न जबहरूमा हेरेर ट्राई गर्नुहोला। जबमा एप्लाई गर्ने लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ, त्यहाँबाट क्लिक गरेर चाहिँ तपाईँले आफ्नो एप्लाई गर्नुहोला।